पहले यूहन्ना 3 अध्यायको पहले पद कृपया पढ्नुहोस्। पहले यूहन्ना 3 अध्यायको पहले पद, First John chapter 3 verse 1।
हेर, पिताले तिमीहरूलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ। हेर, पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ कि हाम्रा परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौ र साँच्चै हौ पनि। यसै कारणले त संसारले तिमीहरूलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन।
आमेन। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु। तपाईँको पवित्र उपस्थितिको लागि धन्यवाद प्रभु। तपाईँको जीवित अनि पवित्र सत्य वचन प्रभुको आत्माद्वारा हामी ध्यान गर्नको लागि गइरहेको छु। प्रभु, तपाईँको आशिष हामी माथि कन्याउनुहोस् प्रभुजी। अनि कसैको हृदयमा तपाईँको पवित्र अनि जीवित वचन नबुझोस् भनेर यी संसारको देवले अन्ध तुल्याएको छ भने प्रभु येशू ख्रीष्टको नाममा ओ त्यो दुष्ट शक्तिलाई निस्केर जानको लागि ओ तपाईँको दासहरू मिलेर प्रार्थना गर्दैछु। हालेलुया। हामी इन्कार गर्दैछु येशूको नाममा। हालेलुया। Praise the Lord. ओ तपाईँको शक्तिशाली वचन बुझेर प्रभु, तपाईँको प्रेमलाई बुझेर प्रभु, तपाईँको बाटोमा, तपाईँको सत्यतामा तपाईँको नानीहरू हिँड्न सकेको हुन् प्रभुजी। हालेलुया। प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। येशूको नाममा माग्नेछु, सुन पिता, ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
सबैको हृदय प्रभुको वचन छर्नको लागि हृदयलाई राम्रो जमिन बनाएको छ।
छ।
ओ खाडाले भरिएको हृदय।
छैन।
सबैको हृदय राम्रो छ? काँडा त छैन होइन? सबै निकाल्यो होइन? संसारिको फिक्री, धन सम्पत्तिको लालच इत्यादि कुरोहरू हृदयको भित्र छ भने यस वचन कति सुने त्यो पनि काम छैन। त्यो काँडो आएर यी वचनलाई दबाउनेछ। हालेलुया।
हालेलुया।
येशूको नाममा सबै काँडोहरू हटेर जाऊ। हालेलुया। Praise the Lord. फेरि पढ्नुहोस् भाइ।
हेर, पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ।
आमेन। भयो, सबै मुख खोलेर भन्नुहोस्, हेरो पिताले हामीलाई कस्तो प्रेम
किसिमको प्रेम गर्नुभएको छ।
गर्नुभएको छ। पिताले हामीलाई, मलाई, तपाईँहरूलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरको प्रेम कति महान छ, हामी त्यो वर्णन गर्न सक्दैन। हिजो पनि हामी परमेश्वरको प्रेमको बारेमा हिजो पवित्र बहिनीको घरमा घरेलु सङ्गतिमा हामी ध्यान गरेको थियो। परमेश्वर हाम्रोसँग परमेश्वरको प्रेमको बारेमा अलिकति सुनाएको थियो, सुनाउनु भएको थियो। Praise the Lord.
हालेलुया।
अनि यहाँ पनि परमेश्वरको दासले यसरी लेखेको छ, हेरो परमेश्वर हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरको प्रेमको लागि फेरि पनि हात उठाएर एउटा हालेलुया भन्नुहोस्।
हालेलुया।
सबै मुख खोल्नुहोस्, फेरि पनि एउटा हालेलुया, फेरि पनि एउटा हालेलुया।
हालेलुया।
आमेन। परमेश्वरको प्रेम हामी वर्णन गर्न सक्दैन। यदि कुनै मानिसले हामीलाई प्रेम गर्दैछ भनेर हामी बुझ्यो भने हामी के गर्नुहुन्छ? हामी के गर्छन्? त्यो मान्छेले हामी पनि
प्रेम गर्छौँ।
प्रेम गर्छ कि गर्दैन? हालेलुया।
हालेलुया।
अनि संसारको मान्छेको प्रेम जस्तै होइन परमेश्वरको प्रेम। परमेश्वरको वचनले भन्दैछ परमेश्वरले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभयो। अनि हामी चाहिँ के गर्ने? हामी पनि परमेश्वरलाई पूर्ण हृदयले, पूर्ण शक्तिले, पूर्ण मनले, पूर्ण आत्माले प्रेम गर्ने।
प्रेम गर्ने।
हालेलुया।
हालेलुया।
पुरानो नियममा इस्राएलीहरूलाई परमेश्वर 10वटा के दिनुभएको थियो? आज्ञा, 10वटा आज्ञा। येशू नयाँ नियममा आएर 10वटा आज्ञालाई दुई आज्ञा बनाउनु भयो। 10वटालाई के बनाउनु भयो? पहिले तिमीहरूका परमेश्वरलाई पूर्ण हृदयले, पूर्ण मनले, पूर्ण शक्तिले, पूर्ण आत्माले प्रेम गरौ। 10वटा आज्ञामा पहिले, त्यो दुईटामा पहिले। दोस्रो कुरा, यसै गरी तिमीहरूको छिमेकीलाई आफै झैँ त्यो दुईटा कुरामा 10वटा आज्ञा पुरा भयो।
प्रेम गर।
हालेलुया, Praise the Lord.
हालेलुया।
हामी के गर्ने हो? परमेश्वर हामीलाई यस्तो किसिमको प्रेम गर्नुभयो, अनि हामी चाहिँ कसरी प्रेम गर्ने परमेश्वरलाई?
पूर्ण हृदय, पूर्ण आत्मा, पूर्ण प्राणले।
पूर्ण हाफ हृदय होइन, आधा होइन, पूर्ण सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्ने, सम्पूर्ण शक्तिले परमेश्वरलाई प्रेम गर्ने, सम्पूर्ण आत्माले परमेश्वरलाई प्रेम गर्ने, सम्पूर्ण
जीवन
पूर्ण हृदयले, पूर्ण शक्तिले, पूर्ण आत्माले परमेश्वरलाई प्रेम गर्ने। हालेलुया।
हालेलुया।
अहिले विचार गरौँ, तपाईँहरू पूर्ण हृदयले, पूर्ण शक्तिले, पूर्ण मनले, पूर्ण आत्माले परमेश्वरलाई प्रेम गरिरहेको छ? ओ हाम्रो हृदयमा अरू अरू चिजलाई हामी ठाउँ दिएको छ। हृदयमा अरू अरू चिजलाई, संसारिक कुराहरूलाई, अरू मानिसहरूलाई, अरू चिजलाई हामी प्रेम दिएर हामी जीवन बिताइरहेको छ भने हेर्नुहोस्, हामी परमेश्वरलाई प्रेम गर्न सकेको छैन। हालेलुया, आमेन। अहिले म परमेश्वरको वचन ध्यान गर्नको लागि बिस्तारै जान्दैछ, जान्दा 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 के के कुराहरू परमेश्वरको आत्मा हाम्रोसँग बोल्नुहुन्छ। Praise the Lord. अनि हिजो हामी बेलुकी हामी प्रभुको वचनबाट हामी ध्यान गरेको थियो परमेश्वरको प्रेमको बारेमा। कस्तो प्रकारको प्रेम? उत्पत्तिको पुस्तक पहले अध्यायमा हामी पढ्न सक्छौँ, परमेश्वर आफ्नो स्वरूपमा अनि प्रतिरूपमा मानिसलाई बनाउनु भयो।
आफ्नै प्रति बनाउनुभयो।
परमेश्वरको प्रेमको पहिले कुरा, परमेश्वर जस्तै हामीलाई बनाउनु भयो। परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। परमेश्वर भन्दा अलिकति तलो अवस्थामा होइन, परमेश्वरको जस्तै हामीलाई बनाउनु भयो। त्यो परमेश्वरको प्रेमको एउटा मुख्य कुरा हो। त्यो मात्र होइन, सबै सृष्टिहरूका माथि अधिकार गर्नको लागि परमेश्वर मानिसलाई अधिकार पनि दिनुभएको थियो। त्यो परमेश्वरको प्रेमको अर्को एउटा कुरा हो। हालेलुया।
हालेलुया।
अनि त्यो मात्र होइन, मानिस पाप गरेपछि, सरी, मानिसलाई परमेश्वर कसरी सृष्टि गर्नुभएको थियो?
भूमिको माटोबाट।
परमेश्वर आफैले आफ्नो हातले माटोले एउटा मूर्ति बनायो। आफ्नो हातले परमेश्वर मनुष्यको रूपमा एउटा मूर्ति बनाएर परमेश्वर मनुष्यको नाकको भित्र श्वास फुकिदिनु भयो आफैले। हात्तीलाई बनाउन बेलामा, सिंहलाई बनाउन बेलामा, समुद्रमा भएको माछाहरूलाई, पंक्षीहरूलाई परमेश्वर केही पनि गरेन, होस् शब्द होस्। तर हामीलाई बनाउन बेलामा, हाम्रो हजुरबुवालाई हजुरआमालाई बनाउन बेलामा आफ्नो हातले उहाँले परिश्रम गरेर, मेहनत गरेर उहाँले बनाउनु भएको हामीहरू। हालेलुया।
हालेलुया।
सो परमेश्वरको प्रेम यस्तो प्रकारले हामी बुझ्न सक्छौँ। हामीलाई कति प्रेम गर्दै हुनुहुन्छ परमेश्वर। हालेलुया।
हालेलुया।
त्यो मात्र होइन, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, पाप गर्यो। जुन रुखको फललाई नखाओ, तिमीहरू नखाओ भनेको त्यो रुखको फललाई आदम र हव्वाले टिपेर खायो। बुझेर पाप गरेको, बुझेर पाप गरेको। तर पनि परमेश्वरको प्रेम हेर्नुहोस्, परमेश्वर कोही मिखाएललाई गब्रिएललाई पठाएन उहाँहरूलाई अरेस्ट गरेर ल्याएर आऊ यहाँ भनेर। नो, परमेश्वर आफैले गब्रिएल, मिखाएल भनेपछि स्वर्गदूत हो, तपाईँहरू कुरा बुझ्नुहोस्। हालेलुया।
हालेलुया।
उनीहरूको सँग पनि केही नभनिकन परमेश्वर आफैले यस पापी मनुष्यलाई खोजेर आउनुभयो एदनको बगैँचामा। हालेलुया।
हालेलुया।
आएर के गर्नुभयो? उहाँहरू नङ्गा भएका कारणले परमेश्वर त्यत्तिकै छोड्नु भएन उहाँहरूलाई। आफैले एउटा जानवरलाई मारेर, परमेश्वर आफैले एउटा जानवरलाई मारेर छाला निकालेर त्यो छालालाई उहाँहरूलाई वस्त्र पहिराइदिनु भयो। जाऊ, परमेश्वरको प्रेम। हालेलुया।
हालेलुया।
हाम्रो छोराछोरी अलिकति यस्तो प्रकारको केही गऱ्यो भने तिमीलाई जुत्ता, तिमीलाई लुका, जा मेरो अगाडि भन्छ कि भन्दैन? हेर्नुहोस्, हाम्रो स्वभाव यही छ। तर परमेश्वर आदम हव्वालाई म भनेको कुरा तिमीहरू मानेन, अहिले तिमीहरू नङ्गा भयो, जा मेरो अगाडि, मेरो नजरको अगाडि नआऊ भनेर परमेश्वर भन्नु भएन। हालेलुया।
हालेलुया।
परमेश्वरको प्रेम। ओ मेरा छोराछोरी, उहाँहरूको कमजोरीलाई पनि बुझ्नुभयो परमप्रभु। परमेश्वर आफैले छाला निकालेर ओढाइदिनु भयो अनि उहाँहरूलाई प्रेमको कारणले तबाट भएर पढाइदिनु भयो। कस्तो प्रकारको प्रेम! एदन बगैँचामा खतम भएन परमेश्वरको प्रेम। अहिले हेर्नुहोस्, हामी ध्यान गर्नको लागि जान्दैछ परमेश्वरको प्रेम, मानिसको माथि परमेश्वरको प्रेमको कारणले उहाँले के गर्नुभयो थाहा छ? हालेलुया। अहिले हामी धेरै छ, म दो तिनवटा कुराहरू मात्र भनेर म सिधा हुन्छु। हालेलुया। पढ्नुहोस् 5 अध्याय, उत्पत्तिको पुस्तक 5 अध्याय।
परमेश्वरले मानिसलाई सृष्टि गर्नु।
अब एकछिन, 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 5:21 पद, 5:21। यस।
हनोकको उमेर 65 वर्षको हुँदा
हानोकको उम्र कति वर्ष?
65 वर्ष
65 वर्ष हुँदा
तिनले मतुएललाई जन्माए।
तिनले मथुएललाई जन्माए।
मतुएल जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अल्प भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो।
हालेलुया।
हालेलुया।
राम्रो प्रकारले ध्यान दिनु अहिले यहाँ परमेश्वर एदनका बगैँचाबाट मनुष्यले निकालेपछि परमेश्वर यसरी सोच्नु भएन, ल म अहिले मनुष्यको सँग जान्दैन, म मनुष्यको सँग जान्दैन, उनीहरू श्रापित होस् भनेर परमेश्वरले विचार गर्नु भएन। यहाँ के हामी के देख्नु पर्न सक्छौँ? हानोक परमेश्वरको सँग सँग के गर्नुभयो अरे? परमेश्वरको सँग सँग भनेपछि हातमा समातेर गएको जस्तै, बुढाबुढी जसरी जान्दैछ, कोहीले बिहा गरेको त्यो 2-3 महिनामा कसरी जान्छ? छोड्दैन। 6 महिनापछि बुढी अर्को साइडमा हुन्छ, बुढा अर्को साइडमा हुन्छ। एउटा नानी जन्मेपछि फेरि खतम। तपाईँहरूको बारेमा होइन, तपाईँहरू सबै एकदम प्रेमले जीवन बिताइरहेको छ। हालेलुया। तर परमेश्वर उहाँहरूलाई के गर्नु भएन?
छोड्नु भएन।
सुन्नुहोस्, मनुष्यको लागि परमेश्वरको प्रेम हानोकको सँग आएर हानोकको साथसाथै परमेश्वर हिँड्नुभयो। आमेन। हानोकको समयलाई तपाईँहरू विचार गर्नुहोस्। बाइबल छैन, के छैन? परमेश्वरको दासहरू छैन, मण्डली छैन, कोही पनि छैन। तर पनि हानोक परमेश्वरको साथ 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 हिँड्नुभयो। परमेश्वर ओर्लिएर आउनुभयो हानोकसँग, हानोकको हात समातेर ती कति वर्ष? 300 वर्ष परमेश्वरको सँगसँगै। अहिले हामी के भन्दैछ? सङ्गति छैन। अहिले भर्खर उहाँले गवाई भन्नुभएको थियो, हामी धेरै मान्छेहरू नभएको कारण अलेक्सी लेख्छ। के लेख्छ अरे? अलेक्स। किनकि अरू अरू विश्वासीहरू छैन, म दोष लेखेको त छैन। हानोक अनि हाम्रो बारेमा हेर्नुहोस्, हानोकको समयमा बाइबल दिएन, मण्डली दिएन, दासहरू पनि दिएन, तर पनि परमेश्वर कसको सँग आएर हिँड्नु भएको थियो?
हनोकसँग।
त्यो परमेश्वर हानोकको भन्दा मलाई र तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। हालेलुया। यदि हाम्रो हृदयको भित्र म एक्लै भए तापनि, म एक्लै भए तापनि मेरो परमेश्वरको सँग म हिँड्छु, परमेश्वरको सँग म हिँड्छु, प्रार्थना गर्छु, म बाइबल पढ्छु, कोही पनि मलाई चाहिँदैन, म परमेश्वरको सँग हिँड्छु भनेर त्यो चाहनाले हामी बसिरहेको छ भने परमेश्वर हाम्रो सँग आएर हाम्रो सँग उहाँ हिँड्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो पुग्दैन, फेरि पनि
हालेलुया।
हालेलुया। हामी के भन्दैछ? कोही पनि छैन, अरू के को लागि? तिम्रो परमेश्वर तिम्रो सँग हुनुहुन्छ। आमेन। कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन। हानोकको कुरा, हानोक कति नानीहरूको सँग, बुढी श्रीमती पनि हानोकको सँग हुनुहुन्थ्यो, अनि नानीहरू पनि, होइन र? परिवारको सँग बसेर हानोकले के गर्नुभएको थियो? परिवारको सँग नानीहरू पनि कति थियो त्यो समयमा पनि हानोक परमेश्वरको सँग हिँड्थे। अहिले हामी भन्नुको लागि के छ? एउटा ठुलो बाइबल छ हातमा, पुरानो नियम र नयाँ नियम। खोल्छ कहिले पनि, कहिले कहिले यो मुस्किल छ, कोही पनि छैन, साथीहरू छैन बाइबल पढ्नको लागि। प्रार्थना गर्छ एक्लै बसेर, मण्डलीमा आएपछि म खोल्छु, ठुलो प्रार्थना छ। एक्लै बस्ने बेलामा कोही पनि छैन, त्यो समयमा घुँडा टेक्न सक्छौ? साथीहरू छैन, विश्वासीहरू छैन। हानोक कहाँ छ, हामी कहाँ छ? हानोक प्रभु येशू ख्रीष्टको वचन सुनेको त छैन, सुनेको? यो कति वर्ष पुरानोको कुरा हो। हालेलुया। अनि हानोक परमेश्वरका साथ साथै साथ साथै हिँड्ने अरे। अनि परमेश्वर के गर्नुभयो? यी हानोक मर्नको लागि दिएन। हानोक त्यो वचन पढ्नुहोस् भाइ। बिना मर्ने बिना परमेश्वर हानोकलाई लिएर जानुभयो। हरायो हानोक एक दिनमा। होला बुढी नानीहरू एकदम दुखित भयो होला। एक दिन हानोकले के भयो? हानोक के भयो? पढ्नु न।
हनोक परमेश्वरको साथ साथ हिँड्थे र तिनी अल्प भए,
अल्प भए, अल्प भयो भनेपछि हराए। कारण
किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो।
हराए भनेपछि महावधुहरू समातेर लिएर गएको होइन। हालेलुया। परमेश्वरको साथ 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 हिँडेको कारणले परमेश्वर हानोकसँग बोल्नुभयो, ए मेरो छोरा, तिमीलाई यहाँ म यहाँलाई यहाँ राख्दैन, म लिएर जान्छु तिमीलाई, ल जा, आओ मेरोसँग स्वर्गमा। Praise the Lord. Praise the Lord. Praise the Lord. मृत्यु चाख्ने बिना, मृत्यु चाख्ने बिना यी हानोकलाई परमेश्वरको साथ साथ हिँडेको कारणले परमेश्वर लिएर जानुभयो। हालेलुया। यो अलिकति तपाईँहरू फेरि राम्रो प्रकारले बुझ्नको लागि हिब्रूको पत्री 11 अध्यायको 5 पद पढ्नुहोस्। उतै प्रेरित पौलले लेखेको छ यो कुरा। हिब्रू 11 को 5 पद।
विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो।
आमेन।
तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो।
आमेन। हेलो, हामी कहाँ जानको लागि हो? येशू आउँदैछ, हामी मृत्यु बिना शरीर परिवर्तन भएर जाने माथि। हाम्रो विश्वास यही हो कि होइन?
हजुर।
सुनेको छ, ओ प्रभु येशू आउँदै हुनुहुन्छ, त्यो समयमा हाम्रो शरीर के हुन्छ? हामी मर्दैन। आँखाको एक छिनमा हाम्रो शरीर परिवर्तन भएर हामी माथि जान्छ। राम्रो कुरा हो। तर परमेश्वर हानोकलाई उडाली जानुभन्दा अघि नै हानोकको जीवनबाट एउटा कुरा परमेश्वरलाई थाहा पायो। त्यो कुरा के हो? यी हानोक मेरो छोरा जुनसुकै काम गरे तापनि, जुनसुकै कुरा बोले तापनि, यो हानोक मलाई खुसी तुल्यायो, मलाई मनपर्ने कामहरू गरे, मलाई मनपर्ने कुरा बोले, मलाई मनपर्ने कामहरू मात्र गरेको।
हनोक।
हाम्रो जीवनमा गवाही परमेश्वर बोल्न सक्छ? मेरो जीवनमा, तपाईँहरूको जीवनमा परमेश्वर यो कुरा बोल्न सक्छ? मेरो छोरा, मेरो छोरी मलाई मनपर्ने कुरा मात्र बोल्छ, मलाई मनपर्ने कुरा मात्र सोच विचार गर्छ, मलाई मनपर्ने कुराहरू मात्र गरेर जीवन बिताइरहेको छ भनेर हानोकलाई गवाही दिनुभएको परमप्रभु हाम्रो बारेमा गवाही दिन सक्छ? हेलो, सक्दैन भने येशू आउनमा ध्यान दिएन, यहाँ हुन्छ। हालेलुया।
हालेलुया।
सङ्गति छ, सङ्गति पनि कति गाह्रो छ। हामी ठुलो एउटा के भन्छ सङ्गतिमा आउनको लागि ठुलो रेक्सी सङ्गति आऊ केले के हुन्छ? त्यो बाँध्ने कुराले दोरी, दोरी।
डोरी।
हामी शुक्रबारको दिनदेखि शनिबारको दिनदेखि ठुलो दोरी बाँधेर कि सङ्गति, आइतबार सङ्गति, गलिलो सङ्गति, येशूको नाममा। Praise the Lord. आज कतिजना आउन सकेको छैन नि, आउने हप्तामा आएर उहाँहरूकोसँग कराउने फेरि। Praise the Lord. यो स्वर्गमा जाने कुरा सानो कुरो होइन, सानो कुरो होइन। हालेलुया। त्यसकारणले प्रभु हामीलाई सिकाउँदै हुनुहुन्छ, हाम्रो लापरवाहीको जीवन हामी पूर्ण हृदयले, पूर्ण शक्तिले, पूर्ण मनले हाम्रो परमेश्वरलाई प्रेम गरिसकेपछि मात्र हामी स्वर्गमा जान सक्छौँ। हेलो, हालेलुया।
हालेलुया।
ओ, म येशूमा विश्वास गर्यो, येशूमा विश्वास गर्यो भनेर सांसारिक कुरोहरू मात्र छ हृदयको भित्र, संसारमा भरेर जीवन बिताइरहेको छ, कहाँ जान्छ? स्वर्गमा जान्दैन। विश्वास चाहिँ, विश्वास शैतान पनि गर्दैछ परमेश्वरको माथि। शैतान कहिले स्वर्गमा जान्छ?
जाँदैन।
हालेलुया। शैतानको विश्वास पुग्दैन हामीलाई। शैतानको विश्वास हाम्रो लागि, हेलो, शैतान डर्दैछ, परमेश्वर एउटा हुनुहुन्छ। त्यो वचन पढ्नुहोस् भाइ, याकूबको पत्री 2 अध्यायको 19 पद। याकूब 2:19।
तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो।
असल हो।
भूत आत्माहरू पनि विश्वास गर्छन्
भूत आत्माहरू पनि विश्वास गर्दैछ परमेश्वर एउटा हुनुहुन्छ भनेर। अनि
र थरथर काम्दछन्।
थरथर काम्दैछ अरे त्यो भूत आत्मा। हामी त त्यो कामै छैन, त्यो काम्नेको अनुभव हामीलाई छैन। हो, प्रेज the Lord.
हालेलुया।
परमेश्वरको उपस्थितिमा आएर पनि हामी कति कुराहरू गर्दैछ। कोही कोही मोबाइलमा खेलेर बस्दैछ, कोही मेसेज पठाउँदैछ, म हेर्दैछ सबै कुरा यहाँ बसेर। तपाईँहरू विचार गर्दा पास्टर अङ्क छिमेर बसिरहेको छ। हालेलुया। यहाँ आएर पनि खेलेर परमेश्वरको डर नमानेर यहाँ बसिरहेको छ भने सुन्नुहोस्, शैतान हामी माथि छ, हामी माथि होइन, शैतान काम्दैछ प्रभुको नाम सुनेपछि। त्यो अनुभव हाम्रो जीवनमा छैन। हालेलुया, हालेलुया।
हालेलुया।
डरका सँग, भयभक्तिका सँग हामी परमेश्वरलाई आराधना गर्ने। यो अवस्था, यो मौका, यो अवसर परमेश्वर हामीलाई कति प्रेम गरेर दिनुभएको अवसर हो। यो अवसरलाई कहिले पनि हामी इन्कार गर्ने होइन। यो पाएको अवसरलाई हामी सदुपयोग गर्ने। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
भयभक्तिका सँग हानोक उडाले जानुभन्दा अघि नै परमेश्वरबाट गवाही भयो। उहाँ जानुभन्दा अघि नै, परमेश्वर हानोकलाई लिएर जानुभन्दा अघि नै हानोक परमेश्वरबाट एउटा कुरा पाएको थियो। कुरा के हो? हानोक मलाई प्रसन्न
प्रसन्न तुल्यायो।
प्रसन्न तुल्याए।
तुल्यायो, खुसी तुल्यायो। यसका अर्थ परमेश्वरलाई खुसी भएको कुरा मात्र हानोकको जीवनमा गरियो, बोलियो, सम्पूर्ण कुरोहरू अनि परमेश्वरको सँग हिँडेको थियो। एक दिन परमेश्वर हानोकलाई के गर्नुभयो?
उठाउनुभयो।
हालेलुया।
हालेलुया।
मेरो र तपाईँहरूको आशा, मेरो र तपाईँहरूको आशा, हामी संसारमा येशूको सँगसँगै सेवा सङ्गतिमा हिँडेर, बाइबल पढेर, परमेश्वरलाई प्रेम गरेर हामी यसरी प्रभुको सँगसँगै गइरहेको बेलामा एक दिन प्रभु येशू मध्य आकाशमा आउनुहुन्छ। हामी मृत्यु चाख्ने बिना हाम्रो शरीर परिवर्तन भएर आँखाका एउटा निमिषमा हामी यहाँबाट उडेर माथि जाने। येशू आउनुभन्दा अघि नै हाम्रो जीवनबाट प्रभुलाई एउटा गवाही चाहिएको छ। हामी प्रभुलाई खुसी तुल्याएर जीवन बिताइरहेको छ, प्रभुलाई मनपर्ने कुराहरू गरेर हामी जीवन बिताइरहेको छ भनेको गवाही मलाई चाहिँदैन। कहाँलाई?
येशू प्रभुलाई।
परमेश्वर देखिरहनु भएछ सबैलाई, सबैको जीवन कस्तो छ, मेरो नानीहरू कस्तो प्रकारले जीवन बिताइरहेको छ, मलाई मनपर्ने कामहरू गरिरहेको छ, सङ्गतिमा कति दिन आउँदैछ, कति दिन प्रार्थना नगरिकन सुत्दैछ, बाइबल पढ्दै पढ्दैन, यसरी जीवन बितायो भने जाने छैन। प्रभु मध्य आकाशमा आएर सन्तजनहरू लिएर जान्छन्, प्रभुका सँगसँगै जीवन बिताउनेहरू लिएर जान्छन् माथि, बाँकी सबैले टाटा गरेर जान्छन्। आमेन। बेसी ख्रिस्ट विरोधीका हातमा पर्छन्। त्यो समय थाहा हुन्छ। अहिले परमेश्वरका नानीहरू हाम्रो लागि राम्रो मौका प्रभुले दिनुभएछ। अहिले केही कुरा छैन, जुन आशिष प्रभु मलाई दिनुभएछ, आशिषकै साथ साथ प्रभुलाई मनपर्ने कामहरू गरेर, मनपर्ने कुरा बोलेर, मनपर्ने विचार गरेर, सेवा सङ्गतिमा हिँडेर, बाइबल पढेर, प्रार्थना गरेर, पवित्र जीवन बिताएर येशूको आगमनको लागि तयार हुने। हालेलुया। उहाँको प्रेम अहिले हामीप्रति उहाँको प्रेम अति महान छ। हालेलुया। हामी केही पनि गर्न पर्दैन भनेपछि हामी अलिकति प्रयास गर्ने। के गर्ने हो? प्रयास नगरिकन काम छैन। उहाँ अहिले नर्थ क्यारोलिनाबाट यहाँ आउनुको लागि कति प्रयास गरेको होइन र? कोही प्रयास नगरेर यहाँ आइपुगेको? स्वर्गमा जानको लागि पनि कोही प्रयास गर्ने, हाम्रो जीवनमा आफैले प्रयास गर्ने, केही केही कुराहरू संसारको कुराहरू त्याग्न परेको छ। न मलाई चाहिँदैन, मलाई प्रभु पुग्छ। आमेन।
Amen.
मलाई प्रभुको कुरा पुग्छ, म प्रभुको नानी हो बोल्न सक्छौ? कोही कोही माछाहरू छ, माछा, कोही कोही माछा कस्तो छ भने माछाको शिर सर्प जस्तै हुन्छ। कसरी? सर्प जस्तै। पुच्छर भने माछाको जस्तो हुन्छ। अनि त्यो पानीको भित्र भएको साँपहरू छ होइन, उनीहरूको सँग जान बेलामा शिर देखाउँछ, ओ म पनि साप हो, पुच्छर देखाउँदैन। अनि माछाको सँग जान बेला पुच्छर देखाउँदैन, ओ सरी शिर देखाउँदैन, के देखाउँछ?
Butcher.
पुच्छर। म माछा हो। साँपको भित्र गएपछि म Samba हो।
Sam.
केही केही विश्वासीले पनि यस्तो हुन्छ, म प्रभुको नानी हो भनेर धैर्य समेत बोल्नको लागि सक्दैन। अनि संसारको सँग, अविश्वासीहरूको सँग जान बेलामा म पनि तिमीहरूको साङ्ग हो। उनीहरू बोल्नको जस्तो बोल्छन्, उनीहरू गरेको जस्तो गर्छन्, उनीहरू जुन जुन कुरा खान्छ त्यो खान्छन्, अनि उहाँहरूको सँग पनि मिल्छ। मण्डलीमा आउनु बेलामा जय मसीह, ओहो ओ महु मुबाट, महु भनेपछि के हो? त्यो स्विटी थिङ होइन, महु जय मसीह भनेपछि त ओ स्विट यहाँबाट आएर ऊ प्रेमले भरेर जीवन बिताइरहेको छ। यो डुप्लिकेट परिवारी, यो डुप्लिकेट काम परमेश्वरको मण्डलीमा मिल्दैन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर माथिबाट मेरो बारेमा, तपाईँहरूको बारेमा गवाही दिने, यो मेरो नानी मलाई खुसी पारेर, मलाई प्रसन्न पारेर जीवन बिताइरहेको छ। यो संसारको सँग मिलेको छैन। आमेन।
Amen.
स्वर्गमा जानको लागि सबैलाई इच्छा छ। इच्छा त राम्रो कुरा हो, तर केही केही कुरोहरू हामी त्याग्न परेको छ। हामी प्रभुको लागि स्थिर भएर जीवन बिताउने हानोकको जस्तै। हानोकको समयमा कति चारौँतिरको मानिसहरू कोही पनि प्रभुमा विश्वास गरेको थिएन, गरेको थियो? एक्लै हानोकको बोल्नको लागि कति कुरा थियो, प्रभु म तपाईँको सँग हिँड्न सक्दैन प्रभु, कारण मेरा छिमेकीहरू, मेरा साथीहरू सबै तपाईँले चिनेको छैन, तपाईँको कुरा अनुसार तपाईँको सँग म हिँड्न सक्दैन भनेर भन्नुभयो। हालेलुया।
Hallelujah.
कमसेकम हाम्रो नजिक यति विश्वासीहरूलाई प्रभु दिनुभएको छ, बाइबल छ, परमेश्वरका दासहरू छ, सबै विश्वासीहरू छ, तर पनि हामी प्रभुको सँगसँगै हिँड्न सकेको छैन। आफ्नो कमजोरीलाई बुझ्नुहोस्, आफ्नो कमजोरीलाई बुझ्नुहोस्। प्रभु म संसारमा छु, हाम्रो कुरा के हो? म संसारमा छु, म जवानीको अवस्थामा छु, म यो शरीरमा ऊ भएको कारणले कति कुरा हामी बोल्दैछ होइन र? हानोको भन्ने हो, प्रभु म संसारमा छु, म शरीरमा छु, म यस्तो अवस्थामा छु, म मात्र छु प्रभु भनेर हानोकले एउटा कुरा पनि बोल्ने, हानोकले परिवारको सँग बसेर, संसारको मानिसहरूको सँग बसेर परमेश्वरलाई, हेलो, परमेश्वरलाई के गर्नुभयो?
प्रसन्न पारे।
खुसी तुल्याउनु भयो। आमेन।
Amen.
कतिजना आज मनमा निर्णय गर्नुहुन्छ, हानोक, हानोक, हानोक प्रभु येशू ख्रीष्टको दुलही हुन सक्दैन। हानोक, हानोक प्रभु येशूको दुलही म र तपाईँहरू दुलही भएर प्रभुले बोलाउनु भएको छ।
दुलही।